तिलिचो ताल समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? कति मिटर उचाइमा रहेको छ त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, 4119 मिटर उचाइमा रहेको छ तिलिचो ताल समुद्री सतहबाट। प्रश्न नम्बर 150, घोडाघोडी ताललाई रामसार सूचीमा समावेश कहिले गरियो भनेको छ। 2001, सन् 2002, सन् 2003, सन् 2004। कहिले हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, सन् 2003मा समावेश गरिएको थियो। प्रश्न नम्बर 151, रूप्से झरना कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, खोटाङ, सिन्धुपाल्चोक, म्याग्दी भनेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। रूप्से झरना कहाँ पर्दछ त? यसको राइट आन्सर हो अप्सन नम्बर घ, म्याग्दी जिल्लामा पर्दछ रूप्से झरना। प्रश्न नम्बर 152, टोड्के झरना कुन जिल्लामा पर्दछ? इलाम, तेह्रथुम, ओखलढुङ्गा र मुस्ताङ। कुन जिल्लामा पर्दछ त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, इलाम जिल्लामा पर्दछ टोड्के झरना। चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गारवा कुन जिल्लामा पर्दछ? सुनसरी, चितवन, दाङ, कैलाली भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ, कैलाली जिल्लामा पर्दछ। चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा चाहिँ गारवा हो, यो चाहिँ कैलाली जिल्लामा पर्दछ। महाभारत पर्वतको सर्वोच्च टाकुरा सैलुङ कुन जिल्लामा पर्दछ? इलाम, ओखलढुङ्गा, दोलखा र काभ्रेपलाञ्चोक। कुन जिल्लामा पर्दछ त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, दोलखा जिल्लामा पर्दछ है। महाभारत पर्वतको सर्वोच्च टाकुरा चाहिँ सैलुङ हो। नेक्स्ट क्वेसनमा रहेको छ, ओलाङचुङ्गोला घाँटी कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक। ओलाङचुङ्गोला घाँटी चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 156मा भनेको छ, 1200 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? न्यानो समशीतोष्ण हावापानी, उष्ण मनसुनी हावापानी, ठन्डा समशीतोष्ण हावापानी र माथिका सबै भनेको छ। कुन हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, उष्ण मनसुनी हावापानी पाइने गर्दछ 1200 मिटर उचाइसम्ममा। नदीले थुपारेको माटो वा बालुवामा झारपात मिलेर बनेको तराई प्रदेश र बेसीहरूमा पाइने माटो कुन प्रकारको माटो हो? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, कुन माटो हो त? पाँगो माटो हो भनेर भनिन्छ यस्तो प्रकारको माटोलाई। नेक्स्ट क्वेसनमा रहेको छ, नेपालमा कति प्रकारका माटो पाइन्छन्? 3 प्रकारका, 4 प्रकारका, 5 प्रकारका, 6 प्रकारका। कति प्रकारका हो त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, 5 प्रकारका माटोहरू पाइन्छ नेपालमा। 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कस्तो प्रकारको वन पाइन्छ? उष्ण प्रदेशीय सदाबहार वन, समशीतोष्ण पतझड वन, समशीतोष्ण कोणधारी वन, कुनै पनि होइन भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, समशीतोष्ण पतझड वन पाइन्छ यस्तो प्रकारको उचाइमा। प्रश्न नम्बर 160, छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सोलुखुम्बु, सिन्धुपाल्चोक र दोलखा भनेको छ। कुन जिल्लामा पर्दछ त साथीहरू छोरोल्पा हिमताल? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, दोलखा जिल्लामा पर्दछ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? चितवन, कपिलवस्तु, दाङ र बाँके भनेको छ। यसको राइट आन्सर हुन्छ साथीहरू अप्सन नम्बर ख, कपिलवस्तु जिल्लामा पर्दछ जगदीशपुर ताल। एकदमै इम्पोर्टेन्ट रहेको छ, सम्झिनुहोला। प्रश्न नम्बर 162, कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? घाँघरा, शारदा, दामोदर र गण्डक भनेको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर क, घाँघरा नदीका नामले चिनिन्छ कर्णाली नदी चाहिँ भारतमा पुगेपछि। त्यसै गरी यो शारदा भनेको चाहिँ महाकाली नदीलाई चाहिँ भारतमा पुगेपछि शारदा भनिन्छ।
त्यसै गरी यो दामोदर भनेको चाहिँ कोशी नदीलाई भारतमा पुगेपछि चिनिने नाम हो। प्रश्न नम्बर 163, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको सफल आरोहण कहिले गरेका थिए? कहिले गरेका थिए त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, 2010 जेठ 16 गते गरेका थिए सगरमाथाको सफल आरोहण। उहाँहरू चाहिँ सगरमाथाको आरोहण गर्ने प्रथम व्यक्तिहरू पनि रहेका छन्। प्रश्न नम्बर 164, सगरमाथाको प्रवेशद्वार गेटवे अफ माउन्ट एभरेस्ट कुन हो भनेको छ। नाम्चे बजार, सोलु बजार, जुनबेसी बजार र चौरी खड्क बजार कुन हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, नाम्चे बजार चाहिँ सगरमाथाको प्रवेशद्वार भनेर चिनिन्छ। प्रश्न नम्बर 165, कुन हिमाललाई किलर माउन्टेन भनिन्छ? कञ्चनजङ्घा, मकालु, गौरीशङ्कर र मनास्लु तपाईँलाई अप्सन दिएको छ। किलर माउन्टेन भनेर चाहिँ मनास्लु हिमाललाई चिनिन्छ। सिङ्गलिला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, लमजुङ, मुगु, दार्चुला। कुन जिल्लामा पर्दछ त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, ताप्लेजुङ जिल्लामा पर्दछ सिङ्गलिला पर्वत। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, पासाङ लामो शेर्पाले सगरमाथाको आरोहण कहिले गरेकी थिइन्? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्वत 2050 वैशाख 10 गते चाहिँ पासाङ लामो शेर्पाले सगरमाथाको सफल आरोहण गरेकी थिइन्। उहाँ चाहिँ सगरमाथा आरोहण गर्ने नेपालको प्रथम महिला पनि रहेकी छिन्। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, कुन देशको झन्डामा म्यापल लिफ 3 तहको पात अङ्कित छ? युएसए, क्यानाडा, अस्ट्रेलिया र युके तपाईँहरूलाई अप्सन दिएको छ। यसको राइट आन्सर हुन्छ साथीहरू अप्सन नम्बर ख, क्यानाडा देशको झन्डामा चाहिँ 3 तहको पात अङ्कित रहेको छ। नेक्स्ट क्वेसनमा रहेको छ, विश्व प्रख्यात चित्रकार, मूर्तिकार तथा वैज्ञानिक लियोनार्दो दा भिन्ची कुन देशका बासिन्दा थिए? फ्रान्स, ग्रिस, इटाली र टर्की तपाईँलाई अप्सन दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, इटालीका नागरिक हुन् लियोनार्दो दा भिन्ची चाहिँ। प्रश्न नम्बर 170, नेपालको कति प्रतिशत क्षेत्र वन तथा बुट्यानले ढाकेको छ? कति प्रतिशत हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, 44.74% भूभाग चाहिँ बुट्यान अथवा वन क्षेत्रले ओगटेको छ नेपालको। नेपालको सबैभन्दा ठुलो मानिएको धौवाडी फलाम खानी कुन जिल्लामा पर्दछ? चितवन, पाल्पा, रामेछाप, नवलपरासी। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, नवलपरासी जिल्लामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 172 रहेको छ, ज्वालामुखी विस्फोट हुनुभन्दा अघि पृथ्वीको गर्भमा तरल अवस्थामा रहेका मोल्टेन रकलाई के भनिन्छ भनेको छ। के भनिन्छ त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, म्याग्मा भनेर भनिन्छ यस्तो रकलाई चाहिँ। प्रश्न नम्बर 173, काँक्रे विहार कुन जिल्लामा पर्दछ? रामेछाप, तनहुँ, सल्यान र सुर्खेत। कुन जिल्लामा पर्दछ त काँक्रे विहार? यसको राइट आन्सर हो अप्सन नम्बर घ, सुर्खेत जिल्लामा पर्दछ। त्यस्तै साथीहरू प्रश्न नम्बर 174 रहेको छ, जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। इलाम झापा, उदयपुर खोटाङ, सिन्धुली रामेछाप र गुल्मी पाल्पा तपाईहरुको लागि अप्सन दिएको छ। जुनारका लागि प्रसिद्ध जिल्ला कुन कुन हुन् त? यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ग, सिन्धुली र रामेछापमा चाहिँ जुनार एकदमै प्रसिद्ध रहेको छ। नेपाल पिक कुन जिल्लामा पर्दछ? दार्चुला, डोल्पा, मनाङ र ताप्लेजुङ भनेको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर घ, ताप्लेजुङ जिल्लामा पर्दछ नेपाल पिक। त्यस्तै साथीहरू पिलुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भनेको छ। पर्वत, काभ्रेपलाञ्चोक, रामेछाप, सङ्खुवासभा। कुन जिल्लामा पर्दछ त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, सङ्खुवासभा जिल्लामा पर्दछ पिलुवा खोला जलविद्युत आयोजना। त्यसै गरी प्रश्न नम्बर 177 दिएको छ, नेपालमा नगरपालिका नभएका जिल्लाको सङ्ख्या कति रहेको छ? 3वटा, 4वटा, 5वटा, 6वटा। कतिवटा जिल्लामा चाहिँ नगरपालिका छैनन् त?
यी चाहिँ अप्सन नम्बर ग, 5वटा जिल्लामा चाहिँ नेपालमा नगरपालिका छैनन्। नेक्स्ट क्वेसनमा रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? घोराई, तुलसीपुर, बुटोल र धरान भनेको छ। क्षेत्रफलका आधारमा चाहिँ ठुलो उपमहानगरपालिका कुन हो त? घोराई उपमहानगरपालिका रहेको छ। नेक्स्ट क्वेसनमा रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा, मुगु, दोलखा र हुम्ला भनेको छ। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ। एकदमै महत्त्वपूर्ण छ, सम्झिनुहोला। त्यस्तै साथीहरू, प्रश्न नम्बर 180मा दिएको छ, प्रदेश नम्बर 5मा कतिवटा उपमहानगरपालिका रहेका छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा उपमहानगरपालिका रहेका छन् त? यसको राइट आन्सर हुन्छ 4वटा उपमहानगरपालिका रहेका छन्। नेक्स्ट क्वेसनमा भनेको छ, सुरमा सरोवर कुन जिल्लामा पर्दछ? बझाङ, मुस्ताङ, रसुवा र सिन्धुपाल्चोक तपाईलाई अप्सन दिएको छ। सुरमा सरोवर कहाँ पर्दछ त? यसको राइट आन्सर हो अप्सन नम्बर क, बझाङ जिल्लामा अवस्थित रहेको छ सुरमा सरोवर। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, क्षेत्रफलको आधारमा रसियापछि दोस्रो ठुलो देश कुन हो? क्यानाडा, युएसए, चीन र इन्डिया भनेको छ। कुन हो त साथीहरू क्षेत्रफलका आधारमा दोस्रो ठुलो देश? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, क्यानाडा। प्रश्न नम्बर 183, कुन देशलाई सन् 1972 भन्दा अघिसम्म सिलोन भनिन्थ्यो? बङ्गलादेश, भुटान, श्रीलङ्का, अफगानिस्तान। कुनलाई भनिन्थ्यो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, श्रीलङ्कालाई चाहिँ सन् 1972 भन्दा अघिसम्म चाहिँ सिलोन भनेर चिनिन्थ्यो। श्रीलङ्काको पुरानो नाम के हो भनेर सोद्धा पनि तपाईँले सिलोन नै भन्नुपर्ने हुन्छ। चोयु हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? महालङ्गुर, मनसरी, अपी र सैपाल भनेको छ। यसको राइट आन्सर हुन्छ साथीहरू अप्सन नम्बर क, महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ चोयु हिमाल। सगरमाथा हिमाल पनि यसै हिमश्रृङ्खला अन्तर्गत पर्दछ। बाह्रकुण्डे ताल कुन जिल्लामा पर्छ? कञ्चनपुर, कैलाली, बाँके, दाङ। कुन जिल्लामा पर्छ त बाह्रकुण्डे ताल? यसको राइट आन्सर हो अप्सन नम्बर घ, दाङ जिल्लामा पर्दछ। नेक्स्ट क्वेसनमा भनेको छ, नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? पनौती, फर्पिङ, सुन्दरीजल र त्रिशुली तपाईहरूलाई अप्सन दिएको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ख, फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो। नेक्स्ट क्वेसनमा रहेको छ, सेधेनुन र बेरेनुन खानी तलका मध्ये कुन जिल्लामा छ? रसुवा, गुल्मी, प्युठान र पर्वत भनेको छ। कुन जिल्लामा रहेका छन् त? यसको राइट आन्सर हुन्छ अप्सन नम्बर क, रसुवा जिल्लामा पर्दछन् यी दुईवटा नुन खानीहरू चाहिँ। त्यस्तै साथीहरू, प्रश्न नम्बर 188मा भनेको छ, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? त्रिशुली, मादी, कालीगण्डकी, सेती। कुन हो त गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी? यसको राइट आन्सर रहेको छ कालीगण्डकी। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, सम्झिनु होला, सोधिराखेको हुन्छ विभिन्न लोकसेवा आयोगद्वारा लिइने इक्जामहरू अन्तर्गत। त्यसै गरी प्रश्न नम्बर 189मा रहेको छ, जुगल हिमाल कुन जिल्लामा पर्दछ? गोर्खा, दोलखा, सोलुखुम्बु र सिन्धुपाल्चोक। कुन जिल्लामा पर्दछ त जुगल हिमाल? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर घ, सिन्धुपाल्चोक जिल्लामा पर्दछ जुगल हिमाल। एकदमै महत्त्वपूर्ण रहेको छ। यो हिमाल चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल पनि हो। प्रश्न नम्बर 190, नेपालमा सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? दार्चुला, मुस्ताङ, रामेछाप र तेह्रथुम तपाईहरूलाई अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ख, मुस्ताङ जिल्लामा चाहिँ नेपालमा सबैभन्दा कम पानी पर्ने गर्दछ। प्रश्न नम्बर 191, नेपालमा व्यावसायिक पर्वतारोहण कहिलेदेखि सुरु भएको हो भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, सन् 1949बाट चाहिँ नेपालमा व्यावसायिक रूपमा पर्वतारोहणको सुरुवात भएको हो। नेपालको सबैभन्दा गहिरो उपत्यका कुन हो? पोखरा उपत्यका, काठमाडौँ, पाँचखाल र अरुण दिएको छ।
यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, अरुण उपत्यका। यो चाहिँ नेपालको मात्र नभई विश्वकै सबैभन्दा होचो उपत्यका अन्तर्गत पनि पर्ने गर्दछ। प्रश्न नम्बर 193, 6034 मिटर अग्लो अरनीको चुली कुन जिल्लामा पर्दछ? मुस्ताङ, जुम्ला, डोल्पा र मुगु भनेको छ। अरनीको चुली कुन जिल्लामा पर्दछ त साथीहरू? यसको राइट आन्सर हुन्छ अप्सन नम्बर क, मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 194, महेन्द्र राजमार्गले छोएका पहाडी जिल्ला कुन कुन हुन् भनेको छ। कुन कुन हुन् त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर क, मकवानपुर र अर्घखाँची चाहिँ महेन्द्र राजमार्गले छोएका पहाडी जिल्लाहरू रहेका छन्। नेक्स्ट क्वेसनमा रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? Eratosthenes, Albert Einstein, Adam Smith र ग्रेगरी मेन्डल। तपाईँलाई अप्सन दिएको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ अनि सजिलो पनि रहेको छ। भूगोलका पिता भनेर चाहिँ इरेटोस्थेनिजलाई चिनिन्छ, यो चाहिँ सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 196मा भनेको छ, आङ्कारा र इस्तानबुल सहरहरू कुन देशमा पर्दछन्? अल्बानिया, टर्की, रोमानिया र ग्रिस भनेको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ख, टर्की देशका सहरहरू रहेका छन् यी चाहिँ आङ्कारा र इस्तानबुल भन्ने। त्यसै गरी नेक्स्ट क्वेसनमा छ, निम्नमध्ये कुन महादेशलाई नयाँ संसार न्यू वर्ल्डको नामले चिनिन्छ? उत्तर अमेरिका, युरोप, अफ्रिका र अस्ट्रेलिया। कुन हो त साथीहरू नयाँ संसार उपनामले चिनिने महादेश? यसको करेक्ट आन्सर हो अप्सन नम्बर क, उत्तर अमेरिकालाई चाहिँ नयाँ संसार उपनामले चिनिन्छ। प्रश्न नम्बर 198, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 12वटा, 14वटा, 16वटा, 18वटा। कतिवटा रहेका छन् त? यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ग, 16वटा रहेका छन् अफ्रिका महादेशमा चाहिँ ल्यान्डलक कन्ट्रीहरू। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, कुन महादेशको क्षेत्रफल हिउँदमा दोब्बर हुने गर्दछ? युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिका भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, अन्टार्क्टिका महादेशको क्षेत्रफल चाहिँ हिउँदमा दोब्बर हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 200मा रहेको छ, विश्वको सबैभन्दा ठुलो जलविद्युत गृह थ्री गर्जेस कुन देशमा छ? चीन, संयुक्त राज्य अमेरिका, जापान र ब्राजिल भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, चीनमा रहेको छ विश्वको सबैभन्दा ठुलो जलविद्युत गृह थ्री गर्जेस। प्रश्न नम्बर 201, युराल पर्वतले कुन भौगोलिक क्षेत्रलाई विभाजित गरेको छ? एसिया र युरोप, एसिया र अफ्रिका, युरोप र अफ्रिका र उत्तर अमेरिका र दक्षिण अमेरिका भनेको छ। कुन हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, एसिया र युरोपलाई विभाजित गर्ने पर्वत श्रृङ्खलाको नाम चाहिँ युराल पर्वत हो। त्यसै गरी प्रश्न नम्बर 202मा रहेको छ, दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? साइटस, आल्पस, पम्पाज र प्रियसी तपाईँलाई अप्सनहरू दिएको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ग, पम्पाज भनेर भनिन्छ दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो सार्वभौम सत्ता सम्पन्न राष्ट्र कुन हो? भानुआटु, मोनाको, टुभालु र भ्याटिकन सिटी भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर घ, भ्याटिकन सिटीको चाहिँ विश्वको सबैभन्दा सानो मुलुक अन्तर्गत पर्दछ। निम्नमध्ये कुन सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र होइन? मालदिप्स, साइप्रस, हङकङ र चेक गणतन्त्र। कुन होइन त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, हङकङ चाहिँ सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र होइन, यो चाहिँ चाइनाको अन्डरमा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 205मा भनेको छ, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त, आन्ध्र, हिन्द र सुमेरु। एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, प्रशान्त महासागर। यो चाहिँ विश्वको सबैभन्दा गहिरो महासागर पनि हो, ठुलो महासागर पनि रहेको छ। प्रश्न नम्बर 206, प्रशान्त महासागरको नाम प्रशान्त प्यासिफिक राख्ने व्यक्ति फर्डिनेन्ड मेगलन कुन देशका नागरिक हुन् भनेको छ? बेलायत, पोर्चुगल, फ्रान्स, जर्मनी। कुन देशका नागरिक थिए त? यसको राइट आन्सर हो अप्सन नम्बर ख, पोर्चुगलका नागरिक रहेका थिए। त्यसै गरी नेक्स्ट क्वेसनमा रहेको छ, दक्षिणी एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पत्ति हुन्छ? प्रशान्त, आन्ध, हिन्द र सुमेरु तपाईँहरूलाई अप्सन दिएको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, हिन्द महासागरबाट चाहिँ उत्पत्ति हुने गर्दछ यो वायु।